भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सभाको आकस्मिक र शून्य समयमा उठेका विषयहरूका सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद दिन चाहन्छु। प्रारम्भमा म पनि भोलि शनिबार हो, तर अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा सम्पूर्ण नेपाली, खास गरी महिला दिदीबहिनीहरू र संसारभरि रहनुभएका श्रमिक महिलाहरू, महिला दिदीबहिनीहरूलाई हार्दिक शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरूले शून्य समय, आकस्मिक समय र विशेष समयमा यो सदनमा राख्नुभएका विषयहरूको सन्दर्भमा म सम्बद्ध मन्त्रालयसँग सम्बन्धित विषयमा आज जवाब दिन पाउँदा मलाई खुसी लागेको छ र म पनि राष्ट्रिय सभाको सांसद, संसदमा बोल्दाखेरि माननीयहरूले संसदमा आवाज उठाउनुहुन्छ, विषयहरू राख्नुहुन्छ, तर त्यसको जवाब चाहिँ कसले दिन्छ त, अहिलेसम्म जवाब खै प्राप्त भयो त भनेर प्रश्न गर्ने मान्छे। त्यसले गर्दा यो विषयमा मैले आफैले मन्त्रीको रूपमा बोल्न पाउँदा मलाई खुसी लागेको छ। मान्य सदस्यहरूले उठाउनुभएका धेरै प्रश्नहरू हाम्रो मन्त्रालयसँग, मेरो मन्त्रालयसँग, मैले जिम्मेवारीमा लिएको मन्त्रालयसँग सम्बन्धित रहेका छन् र आफैमा मैले भन्ने गरेको छु, हामी एउटा कन्स्ट्रक्सन फेजमा छौँ, अहिले हामी निर्माणको चरणमा छौँ। पूर्व पश्चिमका राजमार्गहरू, उत्तर दक्षिणका राजमार्ग र कोरिडोरहरू बन्दैछन्, बनाउँदैछौँ, यो निर्माणको चरणमा छौँ र त्यस क्रममा थुप्रै समस्याहरू पनि छन्, ती समस्याहरू समाधान पनि गर्दै गएका छौँ। मान्य सदस्यहरूले यहाँ समस्याहरू उजागर गर्नुभएको छ, त्यसको लागि मान्य सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। र हामीले कामहरू थुप्रै गरेका छौँ र मैले जिम्मेवारी सम्हालिसकेपछि 30 दिन पुरा भएपछि, 100 दिन पुरा भएपछि र 200 दिन पुरा भएपछि आफ्नो कार्य प्रगति विवरण पत्रकार सम्मेलन गरेर सार्वजनिक पनि गरेका छु। यस बीचमा यही सदनमा पनि र अरू सदनहरूमा पनि अथवा हाम्रा सदनमा केही कार्य सम्पादनको कुरा पनि उठ्यो, तर यो के रहेछ भने मैले महसुस गरेको विषय, यो कार्य सम्पादन भनेको चाहिँ वर्ष दिनभरि पढेर एक दिन जाँच दिएर अनि त्यो जाँचमा लेखेर पास र फेल भए जस्तो होइन रहेछ। कामहरू क्रमशः हुँदै जान्छ। अहिले बिक्स मार्क्स आयो पुस मसान्तसम्म, माघको पहिलो हप्तामा त्यो 50मा जान सक्छ। त्यसले गर्दा यस्तो विषयलाई पनि विषयको रूपमा उठाएर धेरै मान्यजीहरूले त होइन, केही मान्यजीहरूले उठाउनु भएको मैले पनि पाएँ। मलाई लाग्छ हामी क्रमशः कामहरू गरिरहेका छौँ र मैले काम गर्ने सन्दर्भमा आफ्नो कार्यप्रगति पारदर्शी ढङ्गले प्रस्तुत गरेको छु। हामीले पौष मसान्तसम्म गर्ने कामहरू भनेर केही कामहरू तोकेका रहेछौँ। त्यसमध्ये सिद्धबाबा सुरुङ मार्ग ब्रेक थ्रु गर्छौँ भनेका रहेछौँ, त्यो ब्रेक थ्रु गऱ्यौँ। माघ 17 सम्ममा 37वटा पुल बनाउने भनेका रहेछौँ, त्यसमा 41वटा पुल बनाएछौँ। र हामीले रेल मार्गको धेरै लक्ष्य राखेका रहेनछौँ। 1 किलोमिटर ट्र्याक बेस मात्रै निर्माण गर्ने लक्ष्य राखेकोमा 3 किलोमिटर गरेछौँ। र कुल कालोपत्रे 2 लेनको 246 किलोमिटर र 4 र 6 लेनको 30 किलोमिटर सम्पन्न गरेछौँ, जबकि हामीले 225 किलोमिटर कालोपत्रे गर्ने भनेका रहेछौँ। र म मान्य सदस्यहरूलाई सम्मान्य सभामुख मार्फत जानकारी गराउँछु, म जिम्मेवारीमा आइसकेपछि म एक दुईवटा विषयमा अलिकति हौसिएछु। म फेल भएको होइन, म हौसिएको चाहिँ रहेछु। जस्तै स्मार्ट लाइसेन्स 9 लाख बाँड्ने भनेर मैले भनेको रहेछु, तर 1,69,439 मात्रै छापेर वितरण गर्न सकिएछ। त्यसमा अलिकति हौसिएछ, किनभने त्यो मिसनरी चिज हो, 2 महिना 3 महिनासम्म त चल्दै चलेन त्यो। त्यस पछाडि अब त्यसको चाहिँ अनेक लफडाहरू रहेछन्, ती लफडाहरूलाई चाहिँ सर्ट आउट गर्दा गर्दै यो 1,69,439 मात्रै गर्न सकिएछ। र अर्को कुरा, पुँजीगत खर्च पहिलेदेखिकै त्यो समस्याको रूपमा आएको, त्यो पुँजीगत खर्च अलि कमै रहेछ। र कतिपय कुराहरूमा नागढुङ्गा मुङलिन सडक, बीपी राजमार्ग, पूर्व पश्चिम राजमार्ग, उत्तर दक्षिण कोरिडोर राजमार्गहरू, कर्णाली राजमार्ग जस्ता राजमार्गहरूको कुराहरू छ। यसमा पनि हामीले अपेक्षित सफलता हासिल गरेका छौँ। त्यसले गर्दाखेरि कतिपय कुराहरूमा अलिकति हौसिएर अगाडि बढिएछ। यहाँहरू पनि दिनै हिँड्ने एउटा बाटो छ, कतिपय मान्यजीहरू त्यो बाटोबाट हिँड्नु होला, ग्वारको फ्लाइओभर धेरै चर्चा, त्यसमा अलि हौसिएछ। त्यो इपिसी मोडलमा हामीले त्यो बनाउन थालेका रहेछौँ, तर त्यो चाहिँ हामीले पुसमै हामीले सम्पन्न गर्ने भनेकोमा प्राविधिक समस्याहरू आयो। त्यो चाहिँ पहिलो हाम्रो प्रयोग रहेछ। काम गर्ने सन्दर्भमा इन्जिनियरिङ उसैले गर्ने, प्रोक्युरमेन्ट उसैले गर्ने र उसैले निर्माण गर्ने। त्यो गर्दाखेरि बिचमा समस्या आयो। समस्या आइसकेपछि अब त्यसलाई चाहिँ ती प्राविधिक समस्याहरू हल गर्नुपर्ने हो, त्यसमा पनि अलि हौसिएछ। त्यसले गर्दा मैले यो विषय सुरुमा किन उठाएको भने केही विषयहरू हौसिएर पनि भनियो, जुन चाहिँ प्राविधिक रूपले कतिपय कुराहरू चाहिँ समस्या आयो। त्यसले गर्दा यी कुराहरूलाई चाहिँ हामीले क्रमशः गर्दै गएका छौँ र यी सन्दर्भमा उठेका कुराहरूमा सन्दर्भमा हामीले मान्यज्यूहरूले प्रश्न गरेका कुराहरूमा ध्यान दिएर हामी अगाडि बढ्छौँ भनेर मैले प्रतिबद्धता व्यक्त गर्नका लागि मात्रै यो विषय उठाएको। सम्मान्य सभामुख महोदय, हामीसँग यहाँ थुप्रै प्रश्नहरू चाहिँ मान्यज्यूहरूले उठाउनु भएको छ। मान्य, अब म त्यसतर्फ जान चाहन्छु। मान्य ईश्वरी घरती आकस्मिक समयमा उठाउनु भएको रहेछ। दाङको घोराईदेखि रुकुमको जोड्ने 220 किलोमिटर लामो शहीद मार्गको निर्माण कार्य समयमा नहुनाले मृत्यु मार्गको रूपमा परिणत भएको छ। घोराईदेखि होलेरीसम्मको 31.5 किलोमिटर लामो सडक कालोपत्र गर्नको लागि 6 महिनाको म्याद राखेर सुरु गरिएको डिपिआरको काम 2 वर्षभन्दा बढी समय हुँदा समेत सम्पन्न नभएको कारण निर्माण कार्य सुरु हुन सकेको छैन। यस्तो लामो समयसम्म डिपिआर किन तयार हुन सकेन भनेर प्रश्न गर्नुभएको रहेछ। र शहीद मार्गको निर्माणका लागि अर्थ मन्त्रालयबाट स्रोत सहमति प्राप्त भई ठेक्का व्यवस्थापनको चरणमा रहेको मान्यज्यूलाई म जानकारी गराउन चाहन्छु सम्मान्य सभामुख मार्फत। साथै बाँकी खण्डहरूको समेत पूर्व तयारीका कार्यहरू सकि स्रोत सहमतिका लागि प्रस्ताव गर्ने गरी उच्च प्राथमिकता साथ पहल भइरहेको जानकारी गराउन चाहन्छु। मान्य विश्वप्रकाश शर्माले विशेष समयमा उठाउनु भएको रहेछ। बिर्तामोडदेखि भद्रपुर जोड्ने बाटो बन्न थालेको 10 वर्ष हुँदा पनि पुरा हुन सकेको छैन। 2068 सालमा मेचीनगर नगरपालिका 13मा भाँचिएको पुल निर्माणको लागि गत वर्ष बजेट पर्यो तर बनेन। यस वर्ष समेत सुनिश्चितता हुँदा पनि ठेक्का आह्वान भएन। सकेन भन्दा नदीमा बनेको पुल आधा बनेर पनि अलपत्र रहेको छ। बुटवल नारायणघाट सडक, ग्वारको फ्लाइओभर लगायतका पूर्वाधार निर्माणका काम सम्पन्न नभएकोले सरकारले कसरी पूर्वाधार निर्माणको क्षेत्रमा काम गर्न सकिन्छ भनेर प्रश्न गर्नुभएको रहेछ।
निर्माण कार्यहरू समयमा सक्नुपर्ने, छिटोभन्दा छिटो पूर्वाधार निर्माण मार्फत नागरिकलाई सेवा दिने विषयमा सरकार गम्भीर रहेको छ। म मान्यज्यूलाई निवेदन गर्न चाहन्छु, यसका लागि अनुगमन प्रणालीलाई चुस्त दुरुस्त राखी प्रत्यक्ष मेरो नै निगरानीमा निर्माण कार्यको सुपरिवेशन गर्ने व्यवस्था मिलाइएको छ। बुटोल नारायणघाट सडकको हाल राम्रो प्रगति हुन थालेको छ। ग्वारको फ्लाइओभरको निर्माणमा देखिएका केही प्राविधिक समस्या समाधान गरी उक्त आयोजनाको काम चालु रहेको छ। माननीय प्रेम सुवालले विशेष समयमा उठाउनु भएको तमोर नदीमाथिको 100 मिटर लामो पुल निर्माण 8 वर्षमा एक छेउमा पिलर मात्र निर्माण गरी राख्नेहरूलाई कारवाही किन भएन? लामो समयदेखि निर्माण कार्य नभई अलपत्र भएका आयोजनाहरू समाधानार्थ मन्त्रालयबाट रुग्ण ठेक्का अध्ययन गरिएको छ। अब छिट्टै उक्त अध्ययन प्रतिवेदन कार्यान्वयनमा जानेछ। आयोजनामा कसले काम नगरेको कारण समस्या भएको हो सो पत्ता लगाई कारवाही पनि हुने कुरामा जानकारी गराउन चाहन्छु। माननीय भगवती चौधरीले शून्य समयमा सुनसरी जिल्ला क्षेत्रगत रणनीतिक सडक र हुलाकी राजमार्ग अलपत्र परेको छ। 20 करोडबाट बजेट हटाउँदै गएर अहिले 2 करोड 20 लाख बजेट घट्दा पनि सडक बन्न सकेको छैन। हुलाकी राजमार्ग लगायत राष्ट्रिय गौरवका आयोजनाहरू समयमा सम्पन्न गर्न सरकारले उच्च प्राथमिकता साथ काम गरिरहेको छ, म निवेदन गर्न चाहन्छु। साथै निर्वाचन क्षेत्र रणनीतिक सडकलाई आगामी आर्थिक वर्षसम्म सम्पन्न गर्ने गरी निर्माण कार्य भइरहेको छ। माननीय भीमप्रसाद आचार्य शून्य समय सुनसरीको सदरमुकाम इनरुवाबाट दक्षिण भारतको नाकासम्मको 23 किलोमिटर हुलाकी सडक ठेक्का लागेकोमा मूल ठेकेदार भागी जेबीबाट काम गर्दै आएकोमा विनियोजित बजेट सकिएकोले काम ठप्प भएको छ। सडकमा आएको प्राविधिक समस्या समाधान गरी बजेट विनियोजन गरी काम सुरु गरिदिनु पर्यो। साथै रकम विनियोजन गर्दा हुलाकी सडक अन्तर्गतको खण्डलाई समेत ध्यान दिनु पर्यो। यसमा सम्बन्धित मुख्य निर्माण व्यवसायीबाट नै पुल काम पुनः काम सुचारू गर्न सम्बन्धित हुलाकी आयोजना इटहरीका कार्यालय प्रमुखलाई निर्देशन दिइएको छ। बजेटको सन्दर्भमा त्यहाँ बजेटको अभाव भएको कुरो साँचो हो, त्यो अर्थ मन्त्रालयमा बजेट माग गरेर पठाइएको छ। माननीय माधव सापकोटा शून्य समय यही असोज 11 र 12 गतेको भीषण वर्षा र बाढीका कारण अर्नीको राजमार्ग अन्तर्गत बन्देउ बाह्रबेसी खण्ड र बाह्रबेसीदेखि लिपिङसम्म बिग्रेर जोखिमपूर्ण छ। बाढीले विभिन्न खोलामा पक्की पुललाई बगाएकोले हाल अस्थायी रूपमा मात्र आवाजात भएको छ। चालु आर्थिक वर्षका लागि सो सडक खण्डमा 1 अर्ब 23 करोड बजेट विनियोजन भए पनि हालसम्म पनि बोलपत्र आह्वान भएको छैन। तत्काल बोलपत्र आह्वान गरी वर्षात अगाडि नै मर्मत सम्भार गर्न ध्यान आकर्षण गराउँदछु। मान्य सम्मान्य सभामुख महोदय मार्फत म यस विषयमा अर्नीको राजमार्ग लगायत विपदबाट क्षति भएका सडक तथा पुलहरूका लागि हालै मात्र ठेक्का व्यवस्थापन गर्न सहमति प्राप्त भएकोले अब छिट्टै बोलपत्र आह्वान हुने चरणमा रहेको जानकारी गराउन चाहन्छु। मान्य रामकुमार राई शून्य समय गत असोजमा भएको बाढीले खोटाङ जिल्लालाई तराई जोड्ने एकमात्र सडक पुल बगाएकोले बेली ब्रिज वैशाखसम्मको लागि लगाइएको छ। वैशाखपछि कष्टकर जीवन हुनेवाला छ। उक्त स्थानमा तत्काल बेली ब्रिज तयार भइसकेको छ र स्थायी समाधानका लागि नयाँ पुल निर्माण गरिने जानकारी गराउँदछु। मान्य रामहरि खतिवडा शून्य समय गत असोजमा आएको बाढीले ध्वस्त भएको बीपी राजमार्गको अनुगमनमा लावा लस्कर भए पनि हालसम्म पुनर्निर्माण हुन सकेको छैन। कटारी घुर्मी सडकमा रकम सुनिश्चित नभएर निर्माण हुन नसकेकोले त्यसमा सरकारको ध्यान जाओस् भनेर मान्यजीले भन्नुभएको छ। सम्मान्य सभामुख महोदय मार्फत मान्य सदस्यलाई म जानकारी गराउन चाहन्छु कि लावा लस्कर त अब मन्त्री जानु पर्यो, सचिव जानु पर्यो, डिजी जानु पर्यो, आयोजनाको प्रमुख जानु पर्यो, हेर्नका लागि त जानु नै पर्यो। त्यसले गर्दा त्यसलाई लावा लस्करै चाहिँ नभन्नु होला। र विपदबाट क्षति भएका सडक तथा पुलहरूका लागि हालै मात्र ठेक्का व्यवस्थापन गर्न सहमति प्राप्त भएकोले अब छिट्टै बोलपत्र आह्वान हुने चरण रहेको छ र यस राजमार्गमा आगामी वर्षातमा पनि यातायात सञ्चालन हुन सक्ने गरी आवश्यक तयारीको कार्य गरिरहेको कुरा जानकारी गराउन चाहन्छु। मान्य ठाकुर प्रसाद गैरे शून्य समय पाल्पा जिल्लाका सुन्तला पकेट क्षेत्रहरू मैनाली, कुसुम खोला, अमलबास, मजुङ, बेलबास हुँदै अर्बा खौरिनी पारिणी क्षेत्र जोड्ने सुन्तला कोरिडोरको निर्माण गर्न अनुरोध गर्दछु। कृषि र पर्यटन क्षेत्रलाई सडक पूर्वाधारसँग जोड्ने र विकास निर्माणमा टेवा पुर्याउने सोचका साथ सरकारले योजना गरिरहेको छ। बजेट सोही अनुसार विनियोजन गरिने सोच रहेको कुरा म जानकारी गराउन चाहन्छु। मान्य डिगबहादुर लिम्बू, शून्य समय। मोरङको लेटाङ बुधबारे धनकुटा सडक, पथरी ज्यामिरे सडक, बेलबारी सिंहरेनी सडक ठेक्का लागेर पनि अलपत्र परेका छन्। निर्माण कार्य अगाडि बढाउन माग गर्दछु। अलपत्र परेका ठेक्काहरू समयमा सम्पन्न गर्न मन्त्रालय संवेदनशील रहेको र रुग्ण ठेक्का व्यवस्थापन मन्त्रालयको प्राथमिकताको विषय रहेको म निवेदन गर्न चाहन्छु र त्यस सम्बन्धमा हामीले निष्कर्ष पनि निकालिसकेका छौँ। अब यसलाई के गर्ने भन्ने हामी निर्णय गर्नेछौँ। मान्य दीपक बहादुर विष्ट, शून्य समय। प्रधानमन्त्रीज्यूले ब्रेक थ्रु गर्नुभएको सिद्धबाबा सुरुङ र फास्ट ट्र्याकको निर्माण सम्पन्न छिटोभन्दा छिटो गर्न अनुरोध गर्दछु। सुरुङ निर्माणमा उल्लेखनीय प्रगति भइरहेको छ र छिट्टै निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आउनेछ। मान्य ध्रुवबहादुर प्रधान, शून्य समय। तराई मधेसका जनतालाई सुविधा दिन निर्माण गरिएको हुलाकी राजमार्ग स्तर उन्नति नहुँदा तराईका जनताले न्याय पाएका छैनन्। नवलपरासी बर्दघाट सुस्ता पश्चिमको बर्दघाट पस्ता सुस्ता खण्ड अलपत्र परेको छ। छिटो कार्य सम्पादनको लागि सरकारको ध्यान आकर्षण गराउँछु। हुलाकी राजमार्ग लगायत राष्ट्रिय गौरवका आयोजनाहरू समयमा सम्पन्न गर्न सरकारले उच्च प्राथमिकता साथ काम गरिरहेको म निवेदन गर्न चाहन्छु। मान्य प्रभु हजारा, शून्य समय। पर्सा जिल्लाको गण्डक नहरमा तिलावे पुल र सिर्सिया पुल दुवै जीर्ण अवस्थामा छन्। उक्त क्षेत्र अत्यन्त अस्तव्यस्त क्षेत्र भएकोले वर्षा अगाडि नै दुवै पुलको निर्माण गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको ध्यान आकर्षण गराउँदछु। यसमा ध्यान आकर्षण भएको निवेदन गर्दछु। साथै यो आयोजनाको तत्काल निर्माण कार्य अगाडि बढाई समयमा सम्पन्न गर्न प्रतिबद्धता सम्बन्ध पनि व्यक्त गर्दछु। वर्षा अगाडि चाहिँ सायद सम्भव नहोला तर यसलाई अगाडि बढाउने कुरामा हाम्रो ध्यान गएको छ। मान्य प्रेमबहादुर आले, शून्य समय। डोटी जिल्लाको बान्डुसेन सातनाली सडक अन्तर्गत बान्डुसेनमा बन्ने 10 वर्ष अगाडि ठेक्का लागे पनि अहिलेसम्म जम्मा 25% काम भएको छ। 80 लाख बजेट व्यवस्था भए पनि ठेकदारले काम सकेको छैन। 340 मिटर लामो उक्त पुल छिटो छिटो निर्माण कार्य अगाडि बढाउन ध्यान आकर्षण गराउँदछु। यसमा ध्यान आकर्षण भएको छ। सामान्य सभामुख मार्फत म मान्य सदस्यसँग निवेदन गर्न चाहन्छु र साथै यो आयोजनाको तत्काल निर्माण कार्य अगाडि बढाई समयमा सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। समयमा सम्पन्न गर्न निर्देशन समेत दिएको छ। मान्य वर्षमान पुन, शून्य समय। आर्थिक वर्ष 81-82 मा शहीद मार्गको घोराई रोल्पा सडकको 31 किलोमिटर खण्ड कालोपत्र गर्न 1 अर्ब 25 करोड बजेट विनियोजन गरिएकोमा हालै सरकारले सो बजेटबाट 68 करोड रकम रकमान्तर गरेको छ। सो खण्डको तुरन्त ठेक्का लगाउने व्यवस्था गरियोस्। सिमेन्ट कारखाना ट्रिपरका कारण बाटो बिग्रन गई जनताको आवागमनमा असर परेकोले यसतर्फ सरकारको ध्यान किन जाँदैन भनेर भन्नुभएको छ। शहीद मार्गको हालै अर्थ मन्त्रालयबाट स्रोत सहमति प्राप्त भएको छ। ठेक्का व्यवस्थापनको चरणमा रहेको छ। साथै बाँकी खण्डहरूको समेत पूर्व तयारीका कार्यहरू सकि स्रोत सहमतिका लागि प्रस्ताव गर्ने गरी उच्च प्राथमिकता साथ काम भइरहेको म जानकारी गराउन चाहन्छु। मान्य गङ्गाराम चौधरी डगौरा, विशेष समय। मलाई कैलालीबाट काठमाडौँ आउँदा बस चढेर आएँ। मलाई उक्त यात्रा गर्दा 37 घन्टा लाग्यो। म जस्तै बसमा यात्रा गर्ने यात्रीको पीडा सरकारले बुझ्ने कि नबुझ्ने? बाटो निर्माण हुनुको सट्टा झन्झन बिग्रिएको छ। त्यसैले तत्काल सरकारले ती बाटोको निर्माण कार्य अगाडि बढाओस् भनेर सोध्नु भएको रहेछ। हाल पूर्व पश्चिम राजमार्ग तथा काठमाडौँ जोड्ने मुख्य राजमार्गहरू एकैपटक स्तर उन्नतिको चरणमा रहेको छ। तसर्थ यात्राको गुणस्तरमा केही कठिनाई पक्कै पनि रहेको छ। यद्यपि निर्माणाधीन अवस्थामा नै सहज र सुरक्षित यातायात व्यवस्थापनका लागि सडक सतह मिलाउने, ट्राफिक व्यवस्थापन कार्ययोजना लागू गर्ने लगायतका विषयमा प्रयासहरू भइरहेको म निवेदन गर्न चाहन्छु। मान्य अच्युत प्रसाद मैनाली, शून्य समय। नेपाल रेल तथा सुरुङ मार्ग युगमा प्रवेश गरेकोले सो सम्बन्धी दक्ष जनशक्ति उत्पादन गर्न, इन्जिनियरिङ अध्ययनको लागि प्रथम चरणमा छात्रवृत्ति व्यवस्था गर्न र रेल तथा टनेल इन्जिनियरिङ अध्ययन निकट भविष्यमा सुरु गर्न सरकारको ध्यान आकर्षण गराउँदछु।
विकास र समृद्धिको मुख्य संवाहक इन्जिनियरिङ विधालाई अझ प्रभावकारी बनाउने उद्देश्य स्वरूप रेल तथा टनेल इन्जिनियरिङ अध्ययन अनुसन्धानका लागि सरकारले गुणस्तर अनुसन्धान विकास केन्द्र मार्फत काम गरिरहेको छ भने विश्वविद्यालयहरूसँगको सहकार्य अझ प्रभावकारी रूपमा गर्नका लागि कामहरू भइरहेको कुरा म जानकारी गराउन चाहन्छु। मान्य गणेश पराजुली शून्य समय। सन् 2018मा चाइना सरकारसँग MOU भएको काठमाडौँ चक्रपथको दोस्रो खण्ड 7 वर्ष हुँदा समेत लथालिङ्ग अवस्थामा रहेको छ। वर्षातमा हिलो र सुक्खामा धुलोले पुरिएका बाटोको कष्टकर दैनिकीका साथै प्रदूषणका कारण विभिन्न रोगबाट जनता ग्रसित भएकोले यो पीडा कहिलेसम्म सरकार? मैले मेरो निर्वाचन क्षेत्रका कुनै पनि सङ्घीय बजेटको योजना कार्यान्वयनमा जान सकेको छैन। बजेट कार्यान्वयनमा अवरोध किन र केका लागि? अवरोध हटाई स्पष्ट कार्यान्वयन गर्न कहिले निर्देशन दिने सरकार भनेर उहाँले प्रश्न गर्नुभएको छ। काठमाडौँ चक्रपथको सर्भिस लेनको कार्य नेपाल सरकारबाट भइरहेको छ। साथै मुख्य लेनको सम्पूर्ण पूर्व तयारीका कार्यहरू सम्पन्न भइसकेकोले केही समयमा नै चीन सरकारको सहयोगमा निर्माण कार्य समेत सुरु हुनेछ। 165 निर्वाचन क्षेत्रमध्ये 4वटा निर्वाचन क्षेत्रमा पूर्व तयारी विवाद लगायतका कारणबाट ठेक्का व्यवस्थापन नभएकोले प्रभावित भएको थियो। हालै तत्तत निर्वाचन क्षेत्रमा निर्वाचन कार्य अगाडि बढाउन अर्थ मन्त्रालयबाट स्रोतको सुनिश्चितताका लागि पहल भइरहेको छ र यसमा सकारात्मक जवाफ पनि आएको छ। मान्य सुहाङ नेम्बाङ, मेची राजमार्ग अन्तर्गत राजदूतालीको बाटो, केचना कञ्चनजङ्घाको सडक, दमक चिसापानी नेपालटार मङ्गलटार लगायतका बाटोको अलपत्रको कुरा बजेट पर्छ लाग्छ तर कामले पूर्णता पाएन, समयमै काम सम्पन्न गर्न माग। विपद शीर्षकमा अर्थ मन्त्रालयबाट हालै स्रोत सहमति प्राप्त भई त्यस क्षेत्रमा पनि खरिद प्रक्रिया सुरु भइसकेको बेहोरा अनुरोध गर्दछु। मान्य सूर्यमान तामाङ दोङ, बीपी राजमार्ग धुलीखेल खावा सडक खोपासी तालुढुङ्गा मेचेल तिमाल सडक खण्ड हिजोकै बाढी पहिरोको अवस्था छ, सरकारको दृष्टि कहाँ हो प्रश्न गर्न चाहन्छु। धुलीखेल खावा खण्ड जति प्रयास गर्दा पनि काममा प्रगति नभएपछि ठेक्का तोडिएको छ। अब नयाँ ठेक्का लगाई काम गरिनेछ। बाढीग्रस्त सडक पुनर्निर्माण कार्य पनि सुरु गरिनेछ। मान्य श्यामकुमार घिमिरे, बीपी राजमार्गको हालत के हो, बन्ने हो कि होइन? अब 2 महिनापछि हालत के हुन्छ? राजमार्ग बनेन भने पूर्वबाट आउने यातायात ठप्प हुन्छ। यसमा सरकारको कुनै चासो देखिएन। बर्सातभन्दा अगाडि अस्थायी व्यवस्थापनलाई ध्यानाकर्षण गराउन चाहेको छु। बाटो बन्छ भन्ने सुनिश्चितता दिनु पर्यो। आगामी वर्षातको समयमा बिना अवरोध यातायात सञ्चालन गर्न अस्थायी प्रकृतिको काम सुरु भइसकेको छ। स्रोत सुनिश्चितता प्राप्त भएकोले स्थायी संरचना पुनर्निर्माणको लागि छिट्टै टेन्डर आह्वान हुने गरी काम भइसकेको छ। यसमा जम्मा 3वटा प्याकेज गरिनेछ र 3वटा प्याकेज मध्ये एउटा प्याकेज जापान सरकारको लागि छुट्याइएको छ। यदि जापान सरकारले त्यसमा आफ्नो सुनिश्चितता दिने हो भने दुईटा टेन्डर चाहिँ यो वर्षको अन्तिमसम्ममा, यो महिनाको अन्तिमसम्ममा, वर्षको होइन, यो महिनाको अन्तिमसम्ममा ठेक्का आह्वान गरिनेछ। मान्य शक्ति बस्नेत, मध्य पहाडी लोकमार्गको जाजरकोट खण्डको मन्ताभिरमा ट्र्याक खोल्ने काम र भेरी नदीमा पुल बनाउन धेरै छलफल भएको छ। त्यो काम कहिलेसम्म हुन्छ र कहिलेसम्म सम्पन्न हुन्छ, सुरु हुन्छ र सम्पन्न हुन्छ? सडक कालोपत्रे नभएको पालिकाहरूको केन्द्रसम्म पर्ने कार्यक्रम वर्तमान सरकारको प्राथमिकता छ या छैन? मध्य पहाडी लोकमार्गको मर्मत लगायतका अप्ठ्यारा स्थानहरू छिचोली यथाशीघ्र निर्बाध रूपमा यातायात सञ्चालन हुने गरी निर्माण कार्य गरिनेछ भने तोडेका ठेक्काहरूको हकमा पुनः ठेक्का व्यवस्थापनसहित स्रोत परिचालन गर्न अर्थ मन्त्रालयसँग छलफल भइरहेको छ। पालिका केन्द्र जोड्ने सडक यस मन्त्रालय अन्तर्गतको कार्यक्रम नभएको बेहोरा अनुरोध गर्न चाहन्छु। माननीय डिसबहादुर लिम्बू, एसियन हाइवेको गुणस्तर सम्बन्धित निकायले हेर्नुपर्ने भनेर भनेको छ। पूर्व पश्चिम राजमार्ग तथा अन्य महत्त्वपूर्ण राजमार्ग क्रमशः एसियन हाइवे स्तरमा स्तरोन्नति गर्ने मन्त्रालयको लक्ष्य रहेको छ। विदेशी परामर्शदाता र सडक विभागबाट गुणस्तर अनुगमन भइरहेको छ। मान्य प्रतिमा गौतम, सार्वजनिक यातायात क्षमताभन्दा बढी यात्रु बोकिन्छ, नागरिक मैत्री कसरी बनाउने, अशक्त गर्भवती महिलालाई सक्षम असहज छ, सडक सुरक्षा दुर्घटना बढ्दा प्रदूषण वायु आदि जाम आदिले समस्या भएको छ, कहाँ रोक्ने, कति रोक्ने, सार्वजनिक यातायातलाई पहुँचयोग्य बनाउन नियमन गर्न सकिएको छैन भनेर भन्नुभएको छ। सार्वजनिक यातायातलाई व्यवस्थित, भरपर्दो र सुरक्षित तुल्याउन प्रदेश स्थानीय तहका साथै यातायात व्यवसायी एवं उपभोक्ता लगायत सरकारवालाहरूसँग छलफल गरी कार्ययोजनासहित काम भइरहेको छ। नियमित अनुगमन ट्राफिक प्रहरीको समन्वयमा आकस्मिक अनुगमन गरिएको छ। सवारी दर्ता जाँचपाँच रुट इजाजत दिँदा सिट सङ्ख्या स्पष्ट गरी दर्ता किताबमा उल्लेख गरी तोकिएको सिट क्षमताभन्दा बढी यात्रु बोक्ने सवारी साधनलाई कारवाही गरिएको छ। ट्राफिक FM 95.5 मेगावाटबाट पाक्षिक रूपमा कार्यक्रम पनि जनसचेतनाको कार्यक्रम पनि प्रसारण गरिरहेको छ। मान्य सीता मिजार, सडक दुर्घटना क्षमताभन्दा बढी यात्रु नराख्न सडक दुर्घटनाको सन्दर्भमा उहाँले उठाउनु भएको छ। क्षमताभन्दा बढी यात्रु नराख्न भाडा दरमा पुनरावलोकन गर्न आग्रह गर्नुभएको छ। सडक दुर्घटना न्यूनीकरण गर्न सडक विभाग, यातायात व्यवस्था विभाग एवं सडक सुरक्षा परिषद मार्फत विभिन्न कार्य गरिएको छ। भाडा दर स्वचालित हुने गरी व्यवस्था गरिएको छ। अन्तर प्रदेश सञ्चालन हुने सवारीहरूको भाडा दर मिति 81/9/22 को निर्णयले समायोजन गरिएको छ। माननीय कान्तिका सेन्जु, सुर्खेतदेखि नाक्चे नाङ्लासम्म जाने कर्णाली राजमार्गलाई घोषणा नगर्नु र बजेट विनियोजन नहुनु भन्ने हिसाबको प्रश्न गर्नुभएको छ। सीमित स्रोतका बावजुद कर्णाली प्रदेश अन्तर्गतका स्थानहरूमा तथा दुई देश जोड्ने व्यापार र अर्थतन्त्रका दृष्टिकोणले महत्त्वपूर्ण सडकमा यथेष्ट बजेट विनियोजन गर्न मन्त्रालय गम्भीर रहेको छ। ठेक्का टेन्डर नै आह्वान भइसकेको छ। मान्य गोकुल प्रसाद बाँसकोटा, 4 किलोमिटर खावा दोखे धुलीखेलसम्मको बाटो बनेन 4 वर्षमा पनि भनेर उहाँले भन्नुभएको छ। र उहाँले यो कतिपय कानमा बतास लागेको कुरा, ढुङ्गा हान्छन् कि भन्ने कुरा पनि उठाउनु भएको रहेछ। धुलीखेल खावा सडकको हालको ठेक्का तोडेर सम्बन्धित निर्माण व्यवसायलाई कारवाहीको प्रक्रिया अगाडि बढाएको छ भने अब छिट्टै अर्को ठेक्का आह्वान हुनेछ। मान्य गङ्गा कार्की, सडक दुर्घटनाको कारण पहिचान गरी ठोस रणनीति तयार गर्न माग। सडक दुर्घटना कार्ययोजना निर्माण गरी कार्य भइरहेको कुरा म जानकारी गराउन चाहन्छु। मान्य चन्दा कार्की भण्डारी, बीपी राजमार्ग कान्तिपथ हेटौडा सिस्नेरी सडकको दुर्दशाको बारेमा उहाँले भन्नुभएको छ। बीपी राजमार्ग र कान्ति राजपथको ठेक्का गर्ने सहमति गर्न मन्त्रालयबाट सहमति प्राप्त भई ठेक्का आह्वान गर्ने चरणमा छ। हेटौडा सिस्नेरी सडक यस मन्त्रालय अन्तर्गत नभई बागमती प्रदेश सरकार अन्तर्गत रहेको छ। वीरेन्द्र प्रसाद महत, विशेष समयमा उहाँले उठाउनु भएको छ। हुलाकी राजमार्ग 15 वर्ष अगाडि आयोजना सुरु गरेर 5 वर्षमा सम्पन्न गर्ने गरी सुरु गरेको भए पनि 20 वर्षसम्म पनि भएन भनेर उहाँले भन्नुभएको छ। समयमा निर्माण कार्य सक्ने तथा हुलाकी राजमार्ग लगायत राष्ट्रिय गौरव र रूपान्तरकारी आयोजनाको प्रभावकारी बजेट कार्यान्वयन र पुँजीगत खर्च वृद्धिका लागि मन्त्रालयले ठोस कार्ययोजनासहित कामहरू अगाडि बढाइरहेको छ। सोही अनुसार अपेक्षित उपलब्धि हासिल हुनेछ। पछिल्ला केही वर्षमा आवश्यकता अनुसार बजेट विनियोजन हुन नसक्नुका कारणले पनि यस्ता आयोजनाहरूका काम सम्पन्न हुने कुरा र म्याद बढ्दै जाने कुरा भइरहेको कुरामा जानकारी गराउन चाहन्छु। मान्य चन्दा चौधरी, विशेष समय महेन्द्र राजमार्गको स्तर उन्नतिमा काम गर्न आएको चाइना रेलवे 2 कम्पनीले सिराहाको विभिन्न नगरपालिकामा पर्ने नदीहरूबाट अवैध उत्खनन गर्दै आएको खबर छ। 32 संरक्षित क्षेत्रमा पनि डोजर एक्साभेटर प्रयोग गरेर उत्खनन गरेको ध्यान आकर्षण गराउनु भएको छ। निर्माण कार्यको लागि आवश्यक निर्माण सामग्रीको उपलब्धता र उत्खननको विषय पेचिलो भइरहेको छ। यस विषयमा सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर हामीले काम गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। मान्य सुशीला थिङ, विशेष समय बीपी राजमार्ग लाइफलाइनको रूपमा स्थापित राजमार्ग छिटोभन्दा छिटो पुनर्निर्माण गर्न अनुरोध। मैले अघि नै यस विषयमा भनिसकेँ, ठेक्का गर्ने सहमति भई अर्थ मन्त्रालयबाट हालै प्राप्त भएकोले सो ठेक्का आह्वान छिट्टै हुनेछ। मान्य रणकुमारी बलमपाकी मगर, गत असोज 12 गते भएको गएको अविरल वर्षापछिको बाढी पहिरोका कारण बीपी राजमार्गमा पर्ने काभ्रेको चौकी डाँडा, कटुन्जे, नार्के, मङ्गलटार, माम्ती, सिन्धुलीको आमघारी, नेपालथोक, कानढुङ्ग्री लगायत 12 किलोमिटरभन्दा बढी बाटो बगाउँदा सो बाटो हुँदै पूर्वबाट दिनमै साना ठुला गरी हजारौँ गाडी गुड्ने सडक बगर बनेको छ। उक्त सडक पुनर्निर्माणको लागि रु 10 अर्ब बजेट लाग्ने प्राविधिक अनुमान छ। त्यसैले अर्थ मन्त्रालय वा विपद व्यवस्थापनको कोषबाट भए पनि तत्काल 50 देखि 60 करोड विनियोजन गरेर आउँदो वर्षमा पनि सहजै सडक सञ्चालन हुने व्यवस्था मिलाउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु भन्नुभएको छ। सम्मान्य सभामुख मार्फत म मान्यज्यूलाई जानकारी गराउन चाहन्छु, यो स्रोत सहमति पनि भइसकेको छ र केही रकम पनि विनियोजन भइसकेको छ। त्यसले गर्दा यो छिट्टै ठेक्का आह्वान गरी काम गरिनेछ। मान्य रामरी खतिवडा, असारमा पारित भएको बजेट श्रावणदेखि लागू हुन्छ। अहिले फागुन महिना आइसक्दा पनि कटारी घुर्मी ओखलढुङ्गा सडकमा रु 1 अर्ब 5 करोड बजेट विनियोजन भएकोमा हालसम्म टेन्डर भएको छैन। लिखु एकवार सडक पनि वर्षौंदेखि अलपत्र भएर बसेको छ। ओखलढुङ्गाको मोलुङ एकवारको 23 किलोमिटर बाटो निर्माण गर्न र त्यसलाई खोल्नका लागि असोज 12 आज 12 वर्ष भइसक्दा 12 वर्षमा 22 किलोमिटर बाटो खोल्न सकिएको छैन। यसैगरी साँगुटार घोराखोरीको हालत यस्तै छ। एउटा आयोजनामा वर्षमा 1 किलोमिटर खन्ने विकासले हामी कहिले कहाँ पुग्छौँ? यस्तो पद्धतिले हामीले कहिलेसम्म अपनाउने? एउटा आयोजनाका लागि कति समय दिने? जसरी कानुन निर्माण हामीले समयको निर्धारण गर्छौँ त्यसरी नै आयोजना निर्माणको लागि समय निर्धारण गरियोस्। स्रोतको सीमितताका कारण पक्कै पनि समयमा नै आयोजनाहरू सक्न यथेष्ट बजेट विनियोजन गर्न नसकेको कुरा साँचो हो। तसर्थ नै प्राथमिकीकरण गरी बजेट विनियोजन र व्यवस्थापन गरिएको छ। यद्यपि बजेट कार्यान्वयन र पुँजीगत खर्च वृद्धिका लागि आवश्यक कानुनहरू समेत संशोधन गर्दै लगिएको छ। सोही सिलसिलामा यस वर्ष आयोजनाको बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड संशोधन भई कार्यान्वयन भएको छ। यसैगरी कार्यान्वयन स्तरमा समेत आर्थिक वर्षको सुरुमा नै ठेक्का लगाई समयमा नै निर्माण कार्य सक्न मन्त्रालयले सोही अनुसार काम गरिरहेको छ। मान्य लालप्रसाद सामा लिम्बू, हुलाकी राजमार्ग अन्तर्गत झापा जिल्लामा रहेको कन्काई नदीमा बन्दै गरेको पुल 2 वर्षदेखि ठप्प छ। भर्खर पुल निर्माणको लागि लोड टेस्टको काम हुँदैछ। दक्षिण भेगमा बस्ने मानिसको जनजीवन कष्टकर छ। त्यसैले तत्काल पुल निर्माण सम्पन्न गर्न सरकारको ध्यान आकर्षण गराउँछु। कन्काई नदी पुलमा निर्माण व्यवसायले त्रुटि सच्याई निर्माण कार्य पुल पुनः सुचारू गर्छु भनी प्रतिबद्धता गरी निर्माण कार्य गर्न साइटमा खटिसकेको अवस्था रहेको छ। निर्माण व्यवसायको कामको प्रकृति हेरेर यस सम्बन्धमा ठोस निर्णय लिइनेछ। मान्य लेखनाथ दाहाल, पानीको व्यवस्था रहेछ। विकास बजेटको ठोस कार्ययोजना प्रचण्ड सरकारको पालामा ल्याइएकोमा फागुन महिना आइपुग्दा पनि बहुवर्षीय ठेक्का सुनिश्चित नहुँदा ठेक्का व्यवस्थापन नहुनु खेदजनक छ भनेर भन्नुभएको रहेछ। प्रभावकारी बजेट कार्यान्वयन र पुँजीगत खर्च वृद्धिका लागि आयोजनाको बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड संशोधन भई कार्यान्वयनमा गएको छ। सो अनुसार स्रोत सहमति प्राप्त आयोजनाहरूको कतिपयको बोलपत्र आह्वानको सूचना निस्किसकेको छ भने कतिपय बोलपत्र आह्वान हुने क्रममा रहेको छ। मान्य विक्रम पाण्डे, चितवन जिल्लाको राप्तीमा पर्ने ध्रुवघाट नदीमा पुल निर्माणको लागि डिपिआर भई बजेट समेत विनियोजन भएकोमा केही व्यक्तिबाट उक्त कार्य बिथोल्न लागेको भन्ने सुन्नमा आएको छ। त्यसैले ध्रुवघाटको पुल सोही ठाउँमा छिटोभन्दा छिटो निर्माण गर्न सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। चितवन भरतपुर माडी जोड्ने राष्ट्रिय निकुञ्जभित्र रहेको कच्ची सडकमा धुलोको कारण वन्यजन्तुलाई असर परेको हुँदा उक्त सडक कालोपत्रे गर्नुपर्ने। सम्मान्य सभामुख मार्फत म मान्यजीको प्रश्नको बारेमा यसमा ध्यान आकर्षण भएको छ। समयमा निर्माण कार्य सक्न समन्वय गरिएको छ। राष्ट्रिय निकुञ्जभित्रको सडक मर्मत सम्भारको लागि वन तथा वातावरण मन्त्रालयसँग समन्वय गरी आवश्यक पहल भइरहेको छ। यो काम मन्त्रालयको प्राथमिकतामा नै परेको छ। मान्य सरस्वती बजमैया, मध्य पहाडी लोकमार्ग अन्तर्गत सेखुवा चखुवा भन्ज्याङ 10 किलोमिटर सडकको ठेक्का तोडी नयाँ हुन लागेको छ, तर स्रोत सुनिश्चितताको आवश्यकता भएको हुँदा सो भेगको नागरिकलाई आवाजात गर्न अप्ठ्यारो परेको हुँदा सभामुख मार्फत स्रोत सुनिश्चितताको लागि सरकारसँग माग गर्दछु। असोज महिनामा आएको गएको अविरल वर्षाको कारण खोटाङ जिल्लामा पनि धेरै क्षति भएको छ। त्यसैले फोक्सिनटार पुल लगायत अन्य साना झोलुङ्गे पुलको लागि पनि आर्थिक वर्षमा कार्यक्रम राखिदिन हुन सरकारसँग आग्रह गर्दछु। त्यस्तै बीपी राजमार्गको यथाशीघ्र निर्माण कार्य गर्न सरकारको ध्यान आकर्षण गर्दछु। मध्य पहाडी लोकमार्गको विभिन्न स्थानहरूका पुराना ठेक्का तोडिएकोमा पुनः ठेक्का व्यवस्थापन सहित स्रोत परिचालन गर्न अर्थ मन्त्रालयसँग छलफल भइरहेको छ। बीपी राजमार्गको पुनर्निर्माणको काम तुरुन्तै अगाडि बढाइनेछ। मान्य सरिता भूषाल, तराई मधेसको लाइफलाइन र वैकल्पिक मार्गको रूपमा परिचित हुलाकी राजमार्ग निर्माण कम्पनीको लापरवाही र सुस्त गतिको कारण समयमै सम्पन्न हुन नसक्दा नागरिकहरूले शास्ति बेहोर्नु परेको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने परासी त्रिवेणी सडकलाई विभिन्न उपखण्डहरूमा विभाजन गरी ठेक्का सम्झौता भए पनि पटक पटक म्याद थप्दा समेत हालसम्म काम सम्पन्न हुन सकेको छैन। 76 सालमा ठेक्का सम्झौता भएको नारायण चोक बेलटारी उपखण्डको करिब 9 किलोमिटर सडक जम्मा 40% भौतिक प्रगति भएको छ। पटक पटक सम्मानित सदनमा सरकारको ध्यानाकर्षण गराउँदा र प्रतापपुर गाउँपालिकाका अध्यक्षसहित जनप्रतिनिधिहरू आमरण अनसन बस्दा समेत निर्माण कार्य अगाडि नबढिएकोले स्थानीय जनता रुष्ट भई ठेक्का सम्झौता तोड्न दबाब दिइरहेका छन्। तसर्थ निर्माण व्यवसायलाई सम्पर्कमा ल्याई निर्माण कार्य गराउन सरकारको ध्यानाकर्षण गराउँदछु। सम्मान्य सभामुख महोदय, यसमा सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। तोकिएको समयमा निर्माण कार्य सक्न पहल गरिने विश्वास दिलाउन चाहन्छु। बेलटारी खण्डको काम छिटो सम्पन्न गर्ने योजना कार्यालयले आवश्यक गर्नका लागि योजना कार्यालयले आवश्यक पहल गरिरहेको छ। मान्य स्वर्णिम वाग्ले, पृथ्वी राजमार्गको 172 किलोमिटर मध्ये 77 किलोमिटर तनहुँ जिल्लामा पर्दछ। एडिबीको साहसिक कार्यक्रम अन्तर्गत 20 करोड डलरको ऋण सहयोगमा आबु खैरेनी पोखरा खण्ड स्तर उन्नति भइरहेको छ। गत वर्ष चुनावको बेलामा 20% मात्र काम भएको धुलाम्य सडक हाल 80% काम सम्पन्न भएको साथै अन्तर्राष्ट्रिय मापदण्डको उक्त कालोपत्रे सडक तनहुँ जिल्लामा बन्दा म हर्षित छु, गौरवान्वित पनि छु। तर यो चिल्लो ठुलो फराकिलो सडक बनेसँगै सडक दुर्घटना बेपत्ता रूपमा बढ्दै गइरहेको छ। औसतमा गत 3 वर्षमा 25 जनाको ज्यान गएकोमा यो वर्ष 46 जनाको ज्यान गएको छ। जिल्ला प्रहरी नेतृत्व सडक इन्जिनियरहरूसँग छलफल गर्दा 1500 सडकसँगै डुम्रे दमौलीमा ट्राफिक लाइट, सीसीटीभी क्यामेरा र जोखिमयुक्त घुम्तीहरूमा ट्राफिक निगरानी बढाउनु पर्ने आवश्यकता देखियो। सम्मान्य सभामुख मार्फत म मान्य सदस्यलाई यस सन्दर्भमा जानकारी गराउन चाहन्छु। प्रगति तथ्य सहितको सुझावको लागि मान्यज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। मन्त्रालयले सडक सुरक्षालाई उच्च प्राथमिकता साथ हरेक हिसाबमा नीतिगत, कार्यान्वयनगत हिसाबमा काम गरिरहेको जानकारी समेत निवेदन गर्दछु। सीसीटीभी क्यामेरा र जोखिमयुक्त घुम्तीमा ट्राफिक निगरानी बढाउने सम्बन्धमा नेपाल प्रहरीसँग समन्वय भइरहेको छ र हाल सडक सुरक्षा ऐन नै नबनिरहेको अवस्थामा सडक सुरक्षा ऐन चाहिँ अब सदनमा आउनको लागि तयारी अवस्थामा रहेको कुरा म मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु। मान्य सुरेन्द्रराज आचार्य, कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने डबरा कोठी सडक खण्ड अन्तर्गत महाराजगञ्ज नगरपालिका र यशोधारा गाउँपालिका बीच पर्ने बाणगङ्गा नदी पुलमा 2077 सालमा ठेक्का सम्झौता भएको हालसम्म पनि सडक विभागले स्वीकृत नगरेका कारण काम अघि बढ्न नसकेको अवस्था छ। वर्षायाममा थोत्रा डुङ्गा चढेर जोखिमपूर्ण यात्रा गर्न त्यस क्षेत्रका नागरिक बाध्य हुनु परेको छ। सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै तत्काल सडक विभागले पुलको डिजाइन स्वीकृत गरी काम अघि बढाउन जोरदार माग गर्दछु। उक्त स्थानमा रहेको केही प्राविधिक विषयहरू जस्तै नदीको बहाव परिवर्तन, पानीको सतह बढ्ने लगायतका समस्याहरू रहेकोले प्रभावित भएको भन्ने रहेको छ। यद्यपि उक्त समस्याहरू तत्काल सम्बोधन गरिनेछ। साथै निर्माण व्यवसायबाट समयमा नै डिजाइन पेश गर्न लगाई निर्माण कार्य सुचारू गरिनेछ। मान्य सुशीला श्रेष्ठ, सडक दुर्घटनाबाट मानिसहरूको मृत्युवरण हुनुपर्ने, अङ्गभङ्ग भएर जीवनभर कष्टकर जीवन बिताउने मानिसको सङ्ख्या बढ्दै गएको छ। आज बिहान दक्षिणकालीमा भएको स्कुल बसको दुर्घटनामा परि 3 जनाको बालबालिकाको मृत्यु भएको छ। दिनहुँ सडक दुर्घटनाको समाचार सुन्न परिरहेको छ। यसमा न्यूनीकरणका लागि हामी कहाँ कसले के कमी रहेको छ, देशको बाटोघाटोको अवस्था व्यवस्था, पुराना थोत्रे गाडीहरूको प्रयोग भइरहेको लापरवाही वा योभन्दा फरक के हुन सक्छ, सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। सडक दुर्घटना न्यूनीकरण गर्नका लागि मन्त्रालयले सडक सुरक्षा कार्ययोजना 2021-2030 निर्माण गरी सडक विभाग, यातायात व्यवस्था विभाग र सडक सुरक्षा परिषद मार्फत विभाग र सडक सुरक्षा परिषद मार्फत दुर्घटना न्यूनीकरण एवं दुर्घटना पछिको उद्धार तथा उपचारका कार्यहरू प्रभावकारी रूपमा सञ्चालन गरिरहेको छ। 20 वर्षभन्दा पुराना सार्वजनिक सवारी साधन चलाउन नपाउने नेपाल सरकारको निर्णय कार्यान्वयन भएको छ। प्रस्तावित सवारी तथा यातायात व्यवस्था सम्बन्धी विधेयक 2081 मा पुराना सवारी साधनको व्यवस्थापनका विषयहरू समेटिएको छ। पुराना सवारी साधनलाई पत्रु गरिने सम्बन्धी मापदण्ड तयारीको काम गरिएको छ। मान्य सूर्यमान तामाङ दोङ, यातायात दुर्घटनाबाट मान्छेहरूको मृत्यु भइरहेको चर्चा भइरहँदा पूर्व जाने बीपी राजमार्ग गत असोज महिनाको 11, 12, 13 गतेको बाढी पहिरोको कारण छेदविच्छेद छ। अबको 2 महिना पछाडि त्यो बाटो बन्द हुन्छ। त्यसको वैकल्पिक मार्गको बारेमा सरकारले के सोचेको छ सभामुख मार्फत म जानकारी माग्दछु भन्नुभएको छ। र बीपी राजमार्गको विकल्पको रूपमा भकुण्डे, तेमाल, मेछे, पुष्पलाल लोकमार्गको जोडिएको सडकलाई वैकल्पिक मार्गको रूपमा प्रयोग गर्न हामीले सडक डिभिजन, सडक विभाग, भौतिक पूर्वाधार यातायात मन्त्रालयसँग माग गर्दछौँ भनेर भन्नुभएको छ। गत असोजको विपदबाट क्षतिग्रस्त सडक पूर्वाधारको पुनर्निर्माणका लागि हालै अर्थ मन्त्रालयबाट बीपी राजमार्ग, अर्निको राजमार्ग लगायतका विभिन्न सडक खण्ड तथा पुलहरूको निर्माणका लागि स्रोत सहमति प्राप्त भएको अवस्था छ। अब छिटै नै उक्त सडक खण्डहरूको ठेक्का व्यवस्थापन भई निर्माण कार्य अगाडि बढ्नेछ। साथै अस्थायी व्यवस्थापनका लागि समेत वैकल्पिक सडक निर्माण र डाइभर्सन लगायतका कार्यहरू अगाडि बढिरहेको छ। यसमा हामीले अध्ययन पनि गरिरहेका छौँ वैकल्पिक राजमार्गहरूको बारेमा। मान्य सञ्जय कुमार गौतम, बर्दिया जिल्लालाई राजमार्गसँग जोड्न अति नै रणनीतिक महत्त्वको सडकमा रहेको पुल 2072 सालको बाढीले भत्काएर दुःख पाइरहेको थियौँ। उक्त पुल निर्माणको अभियानलाई सफल पार्न 9 वर्षदेखि अथक प्रयास नगरे। अहिले आएर नेपाल सरकारले उक्त पुल निर्माणको लागि 1 अर्ब 1 करोड 29 लाख बजेट सुनिश्चित गरिदिई निर्माण कार्य अगाडि बढाएकोमा नेपाल सरकारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपाल सरकारलाई तत्कालै उक्त पुलको ठेक्का प्रक्रियालाई तत्काल अगाडि बढाउन आह्वान गर्दछु। उक्त पुलको तत्कालै ठेक्का व्यवस्थापनको प्रक्रिया अगाडि बढ्ने जानकारी गराउँदछु। यसका सम्पूर्ण प्रक्रियाहरू पुरा भइसकेको छ। मान्य शान्ति विक, हरेक वर्ष प्राकृतिक विपदका कारण चितवनको मुगलिन सडक खण्ड प्रभावित हुने गर्दछ, जसका कारण वर्षैपछि मानवीय क्षति हुने गरेको छ। त्यसैले काठमाडौँ जोड्ने माझिमटार शक्तिखोर खण्डमा 5.7 किलोमिटर सुरुङ मार्गलाई राष्ट्रिय गौरवको आयोजना बनाई अगाडि बढाउन सरकारले पहल गर्नुपर्ने। नारायणघाट मुगलिन सडक खण्डको विभिन्न वैकल्पिक मार्गहरूको बारेमा अध्ययन भइरहेको छ। यसका लागि त्रिशुली नदीको पारीबाट मुगलिन ठिमुरा हुँदै देवघाट गैँडाकोटसम्म पुग्ने वैकल्पिक सडक निर्माणका लागि विस्तृत अध्ययन हुने चरणमा रहेको छ भने माझिमटार शक्तिखोर सुरुङ मार्गको अध्ययन कार्य भइरहेको समेत निवेदन गर्दछु। मान्य स्वर्णिम वाग्ले तनहुँ जिल्लाको दक्षिणी भागलाई मुगलिन नारायणघाट सडकसँग जोड्ने घुमाउने घाट पुल बन्न लागेको 10 वर्ष भयो, एक तिहाई पनि कार्य सम्पन्न नभएको अवस्था छ। दमौली र पोखरासम्मको दूरी 20 किलोमिटर घट्ने र त्यहाँका सीमान्तकृत जनतालाई सुविधा पुग्ने विकासका दृष्टिकोणले रूपान्तरण उक्त 8 करोडको योजना 8 वर्षमा प्रगति शून्य न्यून हुनु दुःखद छ। यो सरकारको निरीहताको बिम्ब पनि बनेको छ। यस क्षेत्रको दशकौँ पटक प्रतिनिधित्व गर्ने सांसद राष्ट्रपति जस्तो गरिमामय पदमा हुनुहुन्छ र म आफै पनि दर्जनौँ बैठक बसेँ। त्यहाँका स्थानीय जनताहरू आन्दोलित छन्। तसर्थ यस पुललाई बनाउन असाधारण सहजीकरणको बाटोमा लाग्न र ठेक्का तोडेर नयाँ प्रक्रियामा जाँदा पनि पुल बन्ने ग्यारेन्टीसहित अगाडि बढ्न सम्बन्धित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग आग्रह गर्दछु भनेर भन्नुभएको छ। घुमाउने घाट पुल डिजाइन एन्ड बिल्ड पद्धतिमा ठेक्का व्यवस्थापन भएको र फाउन्डेसन समेत सकिएको अवस्थामा विगत केही समयको वर्षातमा पूर्वानुमान गरिएको हाई फ्लड लेभलभन्दा बढी मात्राको पानी आउने कारणबाट पुलको डिजाइन समेत प्रभावित भएको हुनाले सोही विषयमा केही निर्णयहरू बाँकी रहेको छ। यद्यपि उक्त विषयको समाधान छिटो हुने र पुल निर्माणको काम सकभर हालकै निर्माण व्यवसायबाट सम्पन्न गरिने गरी पहल भइरहेको छ। अन्यथा ठेक्का तोडेर भए पनि नयाँ हिसाबले समाधान गरिनेछ। मान्य सीता रिजाल, नेपालमा जनताको अकालमा मृत्यु हुने कारणमध्ये सडक दुर्घटना पनि हो। सडक दुर्घटनाबाट नागरिकको मृत्यु हुनुमा जेब्रा क्रसिङ, सडक सङ्केत र सडक चिन्ह अद्यावधिक नहुनु प्रमुख कारण हो। प्राय सबै समयमा व्यस्त रहने राजधानी काठमाडौँका सडकहरूमा समेत पैदल यात्रीलाई सडक पार गर्न जेब्रा क्रसिङलाई बत्ती बालेर खोज्नुपर्छ। त्यसैले दुर्घटना न्यूनीकरण गर्न र सडक सौन्दर्यमा निखार ल्याउन राजधानी काठमाडौँ लगायत सबै ठाउँमा जेब्रा क्रसिङ, सडक र सङ्केतहरू राख्नुपर्ने। निर्माणाधीन सडकहरूमा सडक सुरक्षालाई सडक सङ्केत, सडक चिन्ह, जेब्रा क्रसिङ लगायत उच्च प्राथमिकता राख्दै सडक सुरक्षासँग सम्बन्धित संरचनाहरू निर्माण गर्ने गरिएको र हाल कायम रहेका सडकहरूमा रहेका सडक सुरक्षासँग सम्बन्धित संरचनाहरूको मर्मत संरचनालाई उच्च प्राथमिकता दिएको छ र राजधानीमा त्यसलाई अझै प्राथमिकता दिएको छ। माननीय सञ्जय कुमार गौतम, भत्केको जब्दीघाट पुल निर्माणका लागि सरकारले 1 अर्ब 29 करोड 35 लाख बजेट सुनिश्चितता गरेकोमा सार्वजनिक खरिद अनुगमन कार्यालयबाट डिजाइन बिल्डको खरिद कार्य गर्न स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट जारी नभएकोले ठेक्का प्रक्रिया सुरु भएको छैन। त्यसमा सरकारको तत्काल ध्यान जाओस्। यो अन्तिम अवस्थामा पुगेको छ, मैले अघि भने। मान्य श्याम घिमिरे, बीपी राजमार्गको लागि सरकारले 1 अर्ब रुपियाँ स्रोत सुनिश्चितता गरेर काम गर्न सिन्धुलीपट्टिबाट ठेक्का टेन्डरको आह्वान गर्न लागेको थाहा पाएँ। बर्सातको समयमा पनि यो सडक चल्न सकोस् भनेर काम भइरहेको थाहा पाएँ। यो सरकारसँग आग्रह गर्न चाहन्छु। के आग्रह गर्न चाहन्छु भने बजेट बन्दैछ, यो वर्ष अधुरा आयोजनाहरू पुरा गर्ने वर्षको रूपमा बनाऊ। नयाँ आयोजनाभन्दा पुराना आयोजनालाई प्राथमिकता तोकेर अधुरा आयोजना पुरा गरौँ। सरकारी ठुला लगानी पनि भइरहेको छ सरकारको, तर ती अधुरा रहने भए यसले सरकारको लगानी पनि दुरुपयोग भइरहेको छ, काम पनि केही भइरहेको छैन। त्यसैले यस वर्ष नयाँ आयोजना पुरा गर्ने वर्षका रूपमा मनाऊ। साथै निर्वाचन क्षेत्र रणनीति सडक अधुरो र अनिश्चित भयो, उक्त बाटो कम्प्लिट गर्न बजेट विनियोजन गरियोस्। वर्षातबाट क्षतिग्रस्त बीपी राजमार्ग लगायत सबै खण्डहरू पुनर्निर्माणको प्रक्रिया सुरु भइसकेको जानकारी गर्दछु। साथै नेपाल सरकारले नयाँ योजना भन्दा पनि सुरु भइसकेका राष्ट्रिय प्राथमिकताका योजनाहरूमा स्रोत प्राथमिकीकरण गरी सम्पन्न गर्ने नीति लिएको बेहोरा अनुरोध गर्न चाहन्छु। र मान्य सदस्यहरूलाई म के धन्यवाद दिन चाहन्छु भने यो खालको कुराहरू चाहिँ मान्यज्यूहरूले पनि यदि स्वीकार गर्नुभयो भने यस कुरालाई पूर्ण रूपले लागू गर्न म प्रतिबद्ध रहेको छु। किनभने पुराना आयोजनाहरू थप्दै जाने, नयाँ आयोजनाहरू थप्दै जाने, पुराना आयोजनाहरू चाहिँ फेरि छोड्दै जाने, पुराना आयोजनातिर नफर्किने, पुराना आयोजनाहरूमा सानो रकम मात्रै राख्ने अनि नयाँ आयोजना राख्ने। त्यसो हुँदाखेरि आयोजनाहरू दसौँ हजार आयोजना हुने र ती कुनै पनि आयोजनाहरू पुरा नहुने। यसकारण माननीय श्याम घिमिरेजी नेपाली कङ्ग्रेसको प्रमुख सचेतक पनि हुनुहुन्छ उहाँ, र उहाँलाई म धन्यवाद दिन चाहन्छु। र मान्यज्यूहरूले यसमा साथ सहयोग दिनुभयो भने हामी यसलाई पूर्ण रूपले कार्यान्वयन गर्न सक्छौँ। तर पछि बजेटको बेलामा यसबारेमा फेरि हामी छलफल गर्नेछौँ। सम्मान्य सभामुख महोदय, मैले थुप्रै प्रश्नहरू मान्यज्यूहरूका प्रश्नहरू आएका रहेछन्। यी प्रश्नहरूलाई फरफारक गर्ने भनेर अस्तिदेखि सोचिरहेको थियो र जति पनि प्रश्नहरू मान्यजीका प्रश्नहरू आउँछन् यी प्रश्नहरूलाई सूचीकृत गरेर हाम्रो मन्त्रालयले पनि राख्ने गरेको छ। हाम्रो मन्त्रालयको तर्फबाट मान्छेहरूलाई खटाउने गरेको छ र हाम्रो मन्त्रालयसँग सम्बन्धित भएका आएका चाहिँ समस्याहरू, उठेका प्रश्नहरूको सन्दर्भमा कतिपय यहाँ छुटेका पनि हुन सक्छन्। यदि छुटेको रहेछ भने मान्यजीहरूले सम्मान्य सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरूले छुटेका रहेछन् भने तिनीहरूको पनि म जवाफ दिन तयार रहेको छु। नेपाल सरकार जवाफ दिन तयार रहेको छ। र कहिलेकाहीँ बोल्दाखेरि चाहिँ मान्यजीहरूले अब धन्यवाद पनि दिँदाखेरि हुन्थ्यो, किनभने कर्णालीमा हामीले यसपालि राम्रै ढङ्गले कामहरू गरेका छौँ। कर्णालीमा चाहिँ हामीले दुईटा पुल ठेक्का टेन्डर गरेका छौँ। यो खुलालु सलिसल्ला सडकको 50 किलोमिटर ठेक्का आह्वान भएको छ र त्यो 3 अरब 23 करोड लागतमा दुईटा प्याकेजमा, र भेरी करिडोर पनि हामीले 4 अर्ब 20 करोड दुईटा प्याकेजको रूपमा गरेका छौँ, ठेक्का टेन्डर गरेका छौँ र काम पनि गरिरहेका छौँ। र काम गरेकोमा चाहिँ कतिपय मान्यजीहरूले त बोल्ने गर्नुभएको छ, तर मान्यजीहरूलाई काम भएकोमा धन्यवाद र काम नभएकोमा आलोचना गर्नुभयो भने म सधैँ यहाँहरूको प्रश्नको जवाफ यहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्न तयार रहेको कुरो जानकारी गराउँदै मलाई आज दिएको समय मा चाहिँ मैले अहिलेसम्म आएका प्रश्नहरूको बारेमा जवाफ दिने कोसिस गरेको छु। यसमा अन्य केही थप कुराहरू भए पछि गर्नेछु र अन्तमा सम्माननीय सभामुखलाई र सम्पूर्ण यो सदनलाई नै हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री।